एकादेशमा हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म भूपेन्द्र मेरो तर्फबाट स्वागत गर्दछु र नमस्ते। आजको यो कथा जुन शेख चिल्लीको कथा रहेको छ, यो मैले खासै रहरले भन्दा पनि मेरो एकजना श्रोताको अनुरोधमा, उहाँको नाम थियो PRG builders, उहाँको नाम युट्युबमा यो रहेको छ PRG builders. उहाँको अनुरोधमा मैले यो कथालाई बनाएको छु। खासमा मैले पहिल्यै भनेको थिएँ कि यदि राम्रो भ्युज आयो भने म बनाउँछु। मैले शेख चिल्लीको बनाएँ, रोचक थियो कथाहरू, मलाई लागेको थियो कि मान्छेहरूले राम्रोसँग हेर्नेछन्, यसलाई सुन्नेछन् भनेर। तर जुन आशमा मैले यो भिडियो बनाएको थिएँ त्यति त्यसको भ्यू नै आएन। अहिले पनि गएर हेर्न सक्नुहुन्छ, शेख चिल्लीको त्योमा जम्मा 500-600 भ्यू छ। आफ्नो समय, आफ्नो मेहनतलाई प्रयोग गरेर केही बनाइसकेपछि हामी यही आश गर्छौँ कि त्यसबाट केही हामीलाई फाइदा पनि होस्, केही होस् होइन। अनि समय दिएर एडिटिङ गर्ने सबै त्यो समयमा अरू केही गर्ने उपलब्धि हुन्छ, मेरो अरू च्यानलहरू छन् त्यसमा गऱ्यो भने केही उपलब्धि हुन्छन्। त्यसलाई छोडेर म त्यो काम गर्न चाहदिनँ थिएँ। तर मेरो एकजना श्रोता जसले चाहिँ मलाई सायद हाम्रो कथा सधैँ सुन्नुहुन्छ उहाँ, र हरेक कथामा उहाँको कमेन्ट आउँछ कि शेख चिल्लीको चाहिँ आएन भनेर। सो स्पेसली आजको यो कथा शेख चिल्लीको बनेको नै उहाँको लागि मात्र मैले बनाएको चाहिँ होइन भने शेख चिल्लीको त्यति कसैले सुनेर अरू नि गरौँ भन्ने भएन। अब यो शेख चिल्लीको कथामा राम्रो भ्यू आयो भने म बनाउने छु, होइन भने म यो शेख चिल्लीको कथालाई अरू अगाडि बढाउने छैन, किनभने 400-500 भ्युजले केही पनि हामीलाई हुँदैन होइन, समय मात्रै जान्छ। हामीले यस्तो कथा ल्याउनु पऱ्यो जुन चाहिँ मान्छे धेरैजनाले मन पराओस्, धेरैजनाले मन परायो भने हामीलाई राम्रो भ्युज आउँछ। युट्युबमा काम गर्नु त्यही हो, सत्य त्यही हो नि। म अब कसैलाई खुसी पारिदिन्छु भनेर नि त आफ्नो समय खेर पालिरहेको छुइनँ होइन, साँच्चै भन्नुपर्दा सत्य तितो हुन्छ भन्छन्। त्यही भएर मैले कम भ्यू आएर त्यो चाहिँ नबनाउने सोचमा, तर कुनै श्रोतालाई धेरै माया गरेर कोही त राख्नु पऱ्यो, राख्नु पऱ्यो भन्नुभएपछि मैले यो भिडियो बनाएको हुँ। यो आजको शेख चिल्लीको कथा PRG builders उहाँको अनुरोधमा मैले लिएर आएको छु। PRG builders, तपाईँले अब यो कथाको भ्यू हेर्नुहोस्, यदि यसको भ्यू राम्रो आयो भने म लिएर आउँछु, राम्रो आएन भने शेख चिल्लीलाई आजबाट बिदाई।
शेख चिल्ली धेरैजसो घरमा बस्दैनथ्यो, किनभने काम नगर्ने, सधैँ आमाको मेहनतको खाने भएको कारणले गर्दा शेख चिल्लीको घरमा बस्यो कि आमाको हातबाट चुटाइ हुन्थ्यो, आमाले कुट्ने गर्थिन्। त्यसै कारणले गर्दा आमा उठ्नुभन्दा अगाडि नै उठ्थ्यो, गाउँघरमा घुम्थ्यो, जता भेट्यो साथीभाइ घरमा खान्थ्यो, त्यसै नै दिन बिताउने गर्थ्यो। एक दिन शेख चिल्ली बिहान आमा उठ्नुभन्दा अगाडि उठ्छु भन्दा भन्दै उसको निन्द्रा खुलेन। निन्द्रा नखुलेपछि शेख चिल्ली मजाले सुतिरहेको थियो। सुतिरहँदाखेरि आमा उठेन्। उठेर हेर्छिन् शेख चिल्ली आज सुतिरहेछ। धेरैचोटि धेरै दिन भयो आमाले नदेखेको, कामधाम गर्ने होइन, खानालाई बेलुका आउने हो, खाना खाने सुत्ने हो, केही बोल्ने पनि होइन, र आज यो सुतिरहेछ। त्यसपछि आमा चाहिँले कुचो निकालिन् र शेख चिल्लीलाई मजाले कुट्न थालिन्। शेख चिल्लीलाई कुट्न थालिसकेपछि निन्द्रा खुल्यो। कुचो परिसकेपछि जब कुचोले खाइसकेपछि उसको निन्द्रा खुल्यो, उसले भन्न थाल्यो, आमा किन कुटेको? तब आमाले भन्नुभयो कि कामधाम गर्नु छैन, आमा बुढी भइसकिन्, गाउँघर डुलेको छ दिनभरि, राति खाना खाछ, सुतेको छ, काम गर्नु पर्दैन तैँले, म कहिलेसम्म गर्छु यसरी? अब तैँले काम गर्नेस् भने यो घरमा कहिले नआउने, कि त काम गर कि त यो घरबाट निस्केर जा। आमाले यति भनिसकेपछि अब पर्यो शेख चिल्लीलाई फसाद। दिनभरि त घुम्न सकिन्थ्यो, अनि रात परेपछि त घरै आउनु पर्यो, सुत्न त घरमै पर्यो, अरूले सुत्न दिँदैनन्। त्यसैले भन्यो, होइन आमा, म अब हजुरले जे भन्यो त्यही काम गर्छु, तर घरबाट चाहिँ ननिकालिदिनुहोस् मलाई। त्यति भनिसकेपछि ठिक छ ल, त्यसो भए जङ्गलमा जा, गदा लिएर जा हाम्रो घरको, र गदा लिएर गएर जङ्गलमा दाउरा काटेर लिएर आइज, खाना बनाउनुपर्छ। त्यति भनिसकेपछि हुन्छ ल म गर्छु भन्यो र शेख चिल्लीले बन्चरो समायो, गदा लियो आफ्नो र जङ्गलतिर गयो दाउरा काट्नलाई। गएर दाउरा काट्यो काट्यो, काटिसकेपछि ऊ एकछिन थाक्यो। थाकिसकेपछि छेउमा बसेको मान्छे दाउरा काटिसकेपछि यसै त अल्छी मान्छे, कतिपछि काम गरेको, दाउरा काटेर थाकेको मान्छे पुसुक्क निदाएछ।
निदायो, कतिखेरसम्म निदायो थाहा छैन। अचानक आँखा खुल्यो। आँखा खुलिसकेपछि उसले यताउति हेऱ्यो, कतै कोही छ भन्दा कोही छैन, जङ्गलमै छ। अब त लौ न, उसलाई याद आयो आफू त दाउरा काटेर घरमा लानुपर्ने, आमाले फेरि म दिनभरि जङ्गलमा हरायो भन्ने हो भनेर चिन्ता गरेर दाउरा जति बाँध्यो र आफ्नो जुन गधा थियो त्यो गधाको पिठ्युमा दाउरा बाँधेर ऊ गाउँतिर फर्किन थाल्यो। गाउँतिर फर्किँदै गर्दाखेरि बाटोमा उसले आफ्नो एउटा साथी भेट्यो। जसरी एउटा शिक्षकको साथी शिक्षक हुन्छ, अब एउटा वकिलको साथी वकिल हुन्छ, त्यस्तै हाम्रो शेख चिल्ली मूर्ख त मूर्ख, महामूर्ख, उसका साथी पनि त्यस्तै नै थिए। त्यस्तै महामूर्ख साथीहरूमध्ये एउटा साथीको भेट बिच बाटोमा शेख चिल्लीको भयो। त्यो साथीले शेख चिल्लीलाई दाउरा गधाको ढाडमा राखेर थकाइले लन्ठङ लन्ठङ अब हिँड्दै आएको देखिसकेपछि सोध्यो, ओहो कहाँ हो मित्र, दिनभरि आज त गाउँमा पनि निस्केनौ? शेख चिल्लीले भन्यो, आमाले नराम्रोसँग कुच्चोले बजाइन् बिहान बिहान, अब काम गर्नुपर्छ अरे, अनि दाउरा काटेर ल्या भन्नुभएको थियो, त्यही दाउरा काटेर आएको। त्यसपछि यसो त्यो साथीले चाहिँ गधातर्फ हेऱ्यो। गधातर्फ हेरिसकेपछि उसले भन्यो कि अनि मित्र तिमी त धेरै थाकेको जस्तो छौ, गधा हुँदा हुँदै किन तिमी हिँड्दै गएको, चढे भइहाल्यो नि गधामा। तब शेख चिल्लीले भन्यो, होइन गधाको पिठ्युमा त दाउरा राखेको छ, म के हेरी बस्नु? तब साथी चाहिँले भन्यो, म उपाय सिकाइहाल्छु नि, तिमी गधामाथि बस, गधामाथि बसिसकेपछि तिम्रो टाउकोमा म यो दाउरा राखिदिन्छु, तिमी त्यो दाउरा बोक, त्यसपछि तिमीहरू दुवैजना आरामले घर पुग्न सक्छौ। शेख चिल्लीलाई पनि लाग्यो हो सही कुरो गरेको। त्यसपछि ऊले दाउरा झार्यो गधाको पिठ्युबाट र आफै गधामा चढ्यो र त्यो दाउरालाई आफ्नो टाउकोमाथि राख्यो। अब गधामाथि शेख चिल्ली र शेख चिल्लीमाथि दाउरा। त्यसपछि त्यो साथी ल त राम्रोसँग जानु भनेर ऊ आफ्नो बाटो लाग्यो जता जान ऊ हिँडेको थियो। यतापट्टि शेख चिल्ली अब त्यो गधामा चढेर जाँदै थियो कि केही दूरीमा पुगेपछि उसले अर्को एउटा साथी भेट्यो। तर यो साथी चाहिँ मूर्ख होइन, अलि अरूलाई सताउने उपद्रव गर्ने खालको थियो। उसले शेख चिल्लीलाई देख्ने बित्तिकै केही उपद्रव सोच्यो र गधामा अगाडि गइरहेको शेख चिल्लीलाई रोक्यो, ओए शेख चिल्ली पक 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 भन्यो। शेख चिल्लीले अनि सोध्यो, के भयो, किन रोकेको? होइन, तँलाई यत्रो भारी बोकेर गधामाथि बस्न गाह्रो लाग्दैन भनेर सोद्धाखेरि, गाह्रो त लाग्छ नि, के गर्नु, अब घरसम्म पुग्नु छ, यत्रो भारी, म पनि थाकेको छु। त्यो साथी जसले चाहिँ केही फट्याइ गर्ने सोचिरहेको थियो उसले के भन्यो भने, हेर गधालाई तैँले माया गर्छस्, तेरो आफ्नै गधा होइन, तिम्रो कति काममा यसले मद्दत गर्छ, यस्तो गरेर हुन्छ, म तँलाई केही उपाय भन्छु, ल तैँले मानिस् भने तँलाई सजिलोसँग घर पुऱ्याइदिन्छु। उसले सोध्यो, के गरौँ त मित्र भन नि त। त उसले भन्यो, दाउरा धेरै गह्रौँ हुन्छ, हेर दाउरालाई आगो लगाए, आगो लगाइसकेपछि खरानी चाहिँ झोलामा हाल र झोलामा हालेर लिएर जा। त्यसपछि त आमाले सोध्यो भने यी खरानी धेरै गह्रौँ हुन्छ, त्यही भएर यसलाई धुलो बनाएर लिएर आएको भन् भनेर भन्यो। शेख चिल्ली बिचरा मूर्ख, उसले पनि हुन्छ नि त भनेर आगो बालेर त्यसलाई खरानी पारेर सबै खरानी झोलामा हाल्यो। त्यसपछि त्यो फट्याइ गर्ने साथीले भने, ल हेर अब यो खरानी दाउरा जति गह्रौँ नै हुँदैन, सानो झोलामा नि अट्यो, तेरो गधालाई पनि दुखाउँदैन, ल जा। यति भनेर त्यो साथी आफ्नो बाटो लाग्यो र शेख चिल्ली गधा चढेर घरतिर गयो। घरमा पुगिसकेपछि आमा घरको ढोका बाहिर कुरेर बसेकी थिइन्। हेर्छिन् शेख चिल्ली सानो एउटा झोला बोकेर गधामा बसेर टुक्कु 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 अगाडि आउँदैछ। आमा अगाडि आइन् र भनिन्, ओइ तँलाई दाउरा लिन पठाएको होइन, खोइ त दाउरा? त्यो बेलामा शेख चिल्लीले त्यो पोको जुन थियो खरानीको निकालेर भन्यो, आमा यी दाउरा त धेरै ठुलो र गह्रौँ हो, त्यसैले त्यसलाई त मैले धुलो पारेर लिएर आएँ। आमाले यति सुन्नु मात्रै थियो, कुचो समाएर शेख चिल्लीलाई यसरी कुटिन् कि शेख चिल्ली एक हप्तासम्म खाटमा नै थला परेर बसिरह्यो। अब शेख चिल्लीको बारेमा त सबैलाई थाहै छ।
धेरै वर्ष अघि एउटा सानो गाउँमा शेख चिल्ली बस्थ्यो। गाउँका मानिसहरू उसलाई देख्ने बित्तिकै मुस्कुराउँथे, किनकि ऊ जहिले पनि अनौठो कुरा गर्थ्यो। कहिले रुखसँग कुरा गरेको भेटिन्थ्यो, कहिले खोलासँग रिसाएको। एक दिन शेख चिल्लीलाई लाग्यो, म किन सधैँ गरिब, म पनि अब धनी बन्नुपर्छ। उसले आमालाई भन्यो, आमा म सहर जान्छु र धेरै पैसा कमाएर फर्किन्छु। सबैले मलाई मूर्ख भने, म केही गर्दिनँ मात्रै, सधैँ बसिरहन्छु भने। अब म गएर टन पैसा कमाएर ल्याउँछु, म पनि बुद्धिमान हो भनेर देखाउँछु। शेख चिल्लीले यति भनेको सुनिसकेपछि आमा चाहिँ त खुसी भइन्, किनभने सधैँ अब बसी मात्र राख्ने, कहिले केही मेहनतै नगर्ने, सुतेर खाने, गाउँलेले मूर्ख मूर्ख मात्रै भनेको आफ्नो बच्चा अब म सहर जान्छु कमाउँछु भनिसकेपछि उनले राम्रो एउटा सानो झोला तयार गरिदिन् र त्यसमा दुईवटा रोटी राखिदिन्। छोरा, धेरै सपना नदेख्नु, बुद्धि पुऱ्याएर काम गर्नु भनेर आमाले उसलाई सम्झाइन् पनि। तर आमाले जति सम्झाए पनि जे गरे पनि शेख चिल्लीको बानी त उस्तै थियो। ऊ बाटो लाग्यो। जङ्गल पार गर्दै जाँदा साँझ पर्न लाग्यो। अचानक उसले एउटा बुढो मानिस देख्यो। बुढो निकै थाकेको थियो र बुढोले चाहिँ शेख चिल्लीलाई देखेर भन्यो, बाबु मलाई अलिकति पानी दिन सक्छौ? शेख चिल्ली बुद्धि नभएर मूर्ख भए पनि मनले नराम्रो व्यक्ति थिएन। उसले आफ्नो पानी त्यो बुढोलाई दियो र रोटी पनि बाँड्यो। बुढो खुसी भयो। खुसी भएर उसले एउटा पुरानो झोला निकालेर भन्यो, यो साधारण झोला होइन, यसमा जे माग्छौ त्यो आउँछ, तर कहिले पनि लोभ चाहिँ नगर्नु। शेख चिल्ली त दङ्ग पर्यो र सोध्यो, साँच्चीकै हो र? बुढोले भन्यो, हो, तर याद राख, धेरै लोभ गर्यो भने जादु हराउँछ। त्यति भनेर बुढो हरायो, कता गयो थाहा भएन। शेख चिल्ली छक्क पर्यो। उसले झोलातिर हेऱ्यो। अब शेख चिल्ली धेरै बाटो थिएन, त्यसैले उसले यो सोचेन कि यदि त्यो व्यक्तिले यो झोलाबाट मागेर हुने भए पानी त त्यहीँबाट मागेर खाए भए हुन्थ्यो, किन मसँग मागे होइन, उसलाई थाहा छैन। उसले त्यो सोच्दा पनि सोचेन। झोलामा हेऱ्यो र सोच्न थाल्यो, के मागौँ के मागौँ, अब म अलिकति मिठाई खान्छु भनेर उसले झोला मलाई मिठाई दे भन्यो। टप्प झोलामा त थुप्रै प्रकारको लड्डु, पेडा, मिठाई नै मिठाई। शेख चिल्ली खुसीले उफ्रिन थाल्यो र त्यो झोलामा भएको सम्पूर्ण मिठाई निकालेर खान थाल्यो। आधा एक घन्टा लाएर पेट ढाडिने गरी खाइसकेपछि उसले सोच्यो कि अब म सहर जान्न, यो झोलासँग जे मागे पनि दिइहाल्छ, किन जानु सहर दुःख गर्नुलाई। त्यही सोचेर ऊ गाउँ फर्कियो। गाउँमा आएर त्यो झोलामा मिठाई माग्दै माग्दै गाउँमा सबै मान्छेहरूलाई ऊ मिठाई बाँड्दै माथि गाउँको माथिदेखि जो जसलाई भेट्दै थियो झोलामा मिठाई मिठाई भन्दै मिठाई निकाल्दै सबैलाई बाँडिरहेको थियो। अब ती गाउँलेहरू दङ्ग परे, होइन यो मूर्ख जोसँग केही छैन, गरी खाने भाँडो छैन, आज गाउँभरि मिठाई बाँड्दै हिँड्दैछ, झोलाबाट निकाल्दै दिँदैछ निकाल्दै दिँदैछ होइन। गाउँलेहरू सब अचम्म। गाउँमा पुग्यो। एक दिनपछि उसले कसैलाई भनेको छैन आफ्नो झोलासम्म यस्तो शक्ति छ, सधैँ जे मागे पनि दिन्छ भनेर। गाउँमा उसले कसैलाई केही चाहियो भने झोलाबाट मागेर दिन्थ्यो र केही दिनमा नै शेख चिल्ली धेरै प्रसिद्ध भयो। ऊ झोलाबाट चामल, कपडा, फलफुल निकालेर बेच्न थाल्यो र बेच्न थालिसकेपछि पैसा आयो। जति जति पैसा आयो त्यो बिचरो मूर्ख भए पनि मनले सफा मान्छे पनि पैसा देखिसकेपछि लोभी बन्न थाल्यो। एक रात उसले सोच्यो कि मेरो झोलाबाट जति जे मागे पनि निस्किहाल्छ, एउटा सानो घर किन महल बनाउनु पर्यो एउटा। उसले झोलालाई भन्यो, ए झोला मलाई सुन दे। झोलाबाट सुन निस्किन थाल्यो। त्यसपछि सुन भएपछि त अब मान्छे धनी, झन् धेरै धनी, झन् धेरै लोभी। अब सुन निकाल्ने क्रम बढ्दै जान थाल्यो र अब चाहिँ सुन झर्दाखेरि उसले अझै अझै भनेर भन्थ्यो। अझै अझै भन्दा भन्दा झर्दा झर्दा एकचोटि चाहिँ झोला चाहिँ हल्यो, तर भित्रबाट आवाज आयो, लोभ धेरै भयो भनेर ढ्याममा आवाज आयो, झोला फुट्यो।
तर जुन सुनहरू झरेका थिए ती सुन पनि सबै ढुङ्गामा बदले। घरको सामानहरू, त्यो जे जे सामान उसले मगाएको थियो आजसम्म, त्यो सबै पनि अचानक कता हरायो हरायो। उसको त्यो महल त भन्न पनि पाएन। शेख चिल्ली फेरि गरिब भयो। ऊ रोयो रोयो र उसले त्यो बेलामा बुढाले भनेको कुरा सम्झ्यो कि लोभ नगर है। त्यसपछि भने शेख चिल्ली फेरि सामान्य जीवन बिताउन थाल्यो र गाउँलेले उसलाई देखिसकेपछि अझै जिस्काउँथे, ए शेख चिल्ली, अब झोला छैन? धेरै समय पहिलेको कुरा हो। एउटा गाउँमा, गाउँको छेउमा पुरानो भत्किएको निकै ठुलो घर थियो। ठुलो, दिनको समयमा पनि मानिसहरू त्यहाँ जान डराउँथे। राति त त्यो बाटो नै कसैले हिँड्दैनथे। गाउँभरि हल्ला थियो कि त्यो घरमा त भूत बस्छ। तर गाउँमा एउटा मान्छे थियो जसलाई डरभन्दा पनि पैसा प्यारो लाग्थ्यो। त्यो व्यक्तिहरू कोही नभई थियो शेख चिल्ली। सबैले मूर्ख, नकमाउने, अल्छी भन्ने कारणले गर्दा उसको दिमागमा सधैँ पैसा के गरी कमाउने, कहाँबाट ल्याउने भन्ने कुरो चलिरहन्थ्यो। एक दिन गाउँका केही मानिस चौतारामा बसेर कुरा गर्दै थिए। जो मान्छे त्यो घरमा गएर एक रात बस्छ नि, त्यसलाई 100 सुनको सिक्का दिन्छु म, गाउँको एउटा धनी व्यापारीले भन्यो। सबैजना चुप त्यहाँ बसिरहेका, कसैले आँट गरेनन्। पैसा भन्दैमा ज्यान फाल्दै जानु त भएन। त्यसैले गर्दा अब सबैजना एकअर्काको मुख हेर्दैछ। अनि घुम्दै घुम्दै अब काम नभएको शेख चिल्ली पनि लुकुर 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 गरेर त्यही चौतारैमा आइपुग्यो। सबैजना चुप उहाँ परिरहेछन् होइन। उसले अनि भन्यो कि होइन, सबैजना चुप छौ त, के भयो यहाँ भन्दाखेरि भन्यो कि साउले भन्दैछ त्यो गाउँ हाम्रो गाउँको अन्तिमतिर घर छैन, भूत बस्छ भन्छ नि, हो त्यो घरमा गएर बस्नेलाई सुनको सिक्का दिन्छ अरे। सुनको सिक्का भन्ने बित्तिकै शेख चिल्लीको आँखा चमक्क चम्कियो। कति सुनको सिक्का दिन्छ रे भनेर उत्सुक मान्दै शेख चिल्लीले चाहिँ सोध्यो। उसले सुनिसकेपछि गाउँलेहरूले भन्दैछ नि 100 सुनको सिक्का रे, त्यति 100 सुनको सिक्कामा त को जान्छ, हामी त जाँदैनौँ। शेख चिल्लीको आँखा चम्कियो, 100 सुनको सिक्का, आमा त्यो घरमा बस्लाई म त आजै जान्छु। गाउँलेहरू हाँस्न थाले। उनीहरूले भन्थाले यो मूर्ख हेर, जे केही सोच्नु छैन त्यसै म जान्छु भनेर तात्दैछ। शेख चिल्लीले छाती फुलाएर भन्यो, म जान्छु, ल सुनको सिक्का चाहिँ मलाई दिने, त्यस्ता भूत त मलाई देखेपछि आफै भाग्छ। अब सबैजना टुवा परेर शेख चिल्लीलाई हेर्दै थिए। ए शेख, राति त भूतले कान तानेर जङ्गलमा फालिदिन्छ नि, एउटाले तर्साउने पाराले भन्यो। भने फाल्छ मलाई, मलाई देखेपछि त्यो भूत आफै भाग्छ। अर्कोले पनि होइन नचाहे, भूतलाई मान्छेले केही गर्न सक्छ, केही गर्न सक्दैन भनेर भने। तर त्यो शेख चिल्ली कहाँ सुन्ने र कुरो, कसैको कुरा नसुन्ने, त्यसमाथि मूर्खमा महामूर्ख त्यो व्यक्ति। उसले भन्यो म जान्छु, मलाई सुनको सिक्का चाहिँ दिन पर्यो। अब यो कुरा तय भयो कि ल शेख चिल्ली त्यो घरमा जान्छ त्यो रातमा र व्यापारीले उसलाई 100 सुनको सिक्का दिनुपर्छ। कुरा तय भयो र साँझ परेपछि शेख चिल्ली एउटा लालटिन, पुरानो कम्बल र खानको लागि दुईटा रोटी बोकेर त्यो घरतिर लाग्यो। त्यहाँ पुग्दाखेरि हेर्दा त्यो घर निकै नै डरलाग्दो र निकै ठुलो थियो। निकै समयसम्म त्यहाँ कोही नभएको कारणले गर्दाखेरि त्यो घरको भित्ताहरू चर्केका थिए। चर्केका ठाउँमा बोट बिरुवा झारपातहरू उम्रेका थिए। कुनै कुनै बोट त छतै फुटाएर पनि माथि गएका थिए। यस्तो लाग्थ्यो मानौ घरभित्रै जङ्गल उम्रेको होस्। झ्याल फुटेका, ढोका आधा भत्केका। हावाले त्यो ढोका जब चल्थ्यो त्यो बेलामा एउटा आवाज निकाल्थ्यो, जुन आवाज निकै डरलाग्दो थियो। तर उसले आफूले आफूलाई सम्झाउँदै भन्यो, डराउनु हुँदैन, सुनको सिक्का सम्झिनुपर्छ। त्यही सोचेर आफ्नो मनलाई दह्रो बनाउँदै ऊ घरको भित्र पस्यो। त्यहाँ पसेर ऊ एउटा कोठामा गएर बस्यो। अब रात गहिरिँदै जाँदै थियो कि अचानक ऊ जुन कोठामा बसेको थियो त्यो कोठाको माथिबाट आवाज आयो, ठक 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 गरेर, मानव कोही हिँडेको होस्। त्यो आवाज आइसकेपछि शेख चिल्ली जुरुक्क उठ्यो र सोध्यो, को हो भनेर। उसलाई डर त लाग्छ, तर उसले को हो भनेर सोद्धाखेरि पनि माथिबाट कुनै उत्तर आएन। उसले आफ्नो मनमुटलाई सम्हाल्दैछ, कोही न सायद बुरालो मुसो के होला भनेर। तर केही बेरपछि ढ्याम्म गरेको आवाज आयो। त्यो ढ्याम्म गरेको आवाज केही नभइकन ढोका बन्द भएको आवाज रहेछ। त्यो ढोका बन्द भएको आवाजले शेख चिल्लीको एकचोटि त सातो नै उडायो। के गरौँ गरौँ, माथि जाने आँट आएन। त्यसैले जुन उसले ओढ्ने लिएर आएको थियो उसले त्यो ओढ्ने पुरै आफ्नो टाउकोसम्म आउने गरी ओढ्यो। सोचिरहेको थियो को होला के होला, साँच्चै पो छ कि यहाँ केही भूतसुत भनेर। कोठामा उसले एउटा लालटेन बालेको थियो। आफू कम्बल ओढेर सुतिरहेको बेलामा हावाको एउटा चिसो लहर त्यो झ्यालबाट भित्र आयो र त्यो भित्र आएको हावाको लहरले जुन लालटेन बालेको थियो त्यो लालटेन निभाइदियो। त्यसपछि कोठामा पूर्ण रूपमा अँध्यारो। अचानक कसैले त्यहाँ बिस्तारै बोल्यो, को छ को छ त्यहाँ? यहाँ कोही नभएको भूत बस्ने घरमा कराएको को छ भनेर सोधिसकेपछि शेख चिल्लीले सोध्यो, लौ पक्कै पनि भूत आयो, अब बिताउने भयो। त्यसैले शेख चिल्ली डराई डराई सातो गएको भए पनि आवाज निकाल्यो सानो र भन्यो, म पाहुना। फेरि आवाज आयो, यहाँ किन आयो? शेख चिल्लीले काम्दै भन्यो, सुनको सिक्काको लागि। एक्कासी माथिबाट एउटा सेतो आकृति फुत्त झऱ्यो। त्यो झर्ने बित्तिकै शेख चिल्ली चिच्याउँदै भाग्न लाग्यो, तर त्यत्तिकैमा उसको खुट्टा चिप्लियो। खुट्टा चिप्लिएपछि ऊ त्यहाँ लड्यो, टाउको ठोक्यो, बेहोस भएछ। बेहोस भइसकेपछि केही समयपछि जब उसको आँखा खुल्यो, उसले आफ्नो अगाडि कोही उभिएको देख्यो। उसलाई लाग्यो लौ न त्यो भूत रहेछ, मार्ने भयो भनेर। तर त्यो भूत रहेनछ, ती त त्यो घरमा बस्ने चोरहरू रहेछन्। उनीहरूले गाउँलेलाई डराउन भूतको नाटक गरिरहेका रहेछन् ताकि त्यहाँ कोही नआउन्। त्यसरी चोरहरूले सोधे, त को? आफ्नो अगाडि भूत भनेको कुनै व्यक्तिलाई देखिसकेपछि शेख चिल्ली अलिकति साहसी भनेर भन्यो, म राजाको गुप्त प्रहरी। अब राजाको गुप्त प्रहरीहरू भनिसकेपछि त चोरहरू डराए, होइन साँच्चै? शेख चिल्लीले अझै झुट बोल्यो, मेरो पछि सयौँ सैनिकहरू आउँदैछन्, म त यहाँ हेर्न मात्र आएको, अब केही छिनमा नै राजाका सैनिकहरू यहाँ आइपुगिहाल्छन्। राजाको सैनिकहरू आउने भनिसकेपछि त चोरहरू त भागा भाग, रातारात त्यहाँबाट टाप लाजी। भोलिपल्ट गाउँलेहरू त्यो भूता घरमा पुगे। घरमा पुगिसकेपछि के देख्छन्, शेख चिल्ली त मजाले सुतिरहेको थियो। सबैजना अचम्म। त्यो व्यापारीले सोध्यो कि भूतले केही गरेन? शेख चिल्लीले छाती फुलाएर भन्यो, भूत त मलाई देखेर भाग्यो, अब यहाँ कुनै भूत आउँदैन यो घरमा। त्यति भनिसकेपछि उसले ल मेरो सुनको सिक्का। व्यापारीले पनि एक रात आनन्दले त्यहाँ बसेको कारणले गर्दा शेख चिल्लीलाई सुनको सिक्काको पुरस्कार पनि दियो। मूर्ख्याइमा सुनकै सिक्काको लोभमा भए पनि शेख चिल्लीले एउटा राम्रो काम गर्यो, चोरहरूलाई त्यो घरबाट चाहिँ भगायो। सही समयमा मूर्खले पनि दिमाग प्रयोग गर्यो भने त राम्रै काम पनि गर्दो रहेछ। जीवन उसको यस्तै तवरले बित्दै थियो। अनेक खालको मूर्खाइ गरेर समय बिताउँदा बिताउँदै गाउँ घुम्दा घुम्दै एक दिन ऊ चौतारी पुग्यो। चौतारीमा केही मान्छेहरू कुरा गर्दै थिए।
त्यहाँ गाउँको पुरानो मन्दिर थियो। त्यो मन्दिरको पुजारीले भन्यो, पहाडको माथिको पुरानो जङ्गलमा धेरै वर्षअघि एउटा राजाको खजाना लुकाइएको थियो। तर त्यो खजाना जो जो खोज्न गएका छन् तिनीहरू कोहीले पनि फर्केर आएनन्। यो कुरा सुनेर गाउँका मान्छेहरू डराए अनि अनेक कुराहरू आउन थाले, भन्न थाले मान्छेहरूले कि कसैले भन्थे, त्यो जङ्गलमा त आत्मा छ अरे नि, त्यही भएर त्यो आत्माले मार्छ अरे खजाना लिन जानेलाई। कसै कसैले भन्थे फेरि राति राति आवाज पनि आउँछ अरे त्यो पहाडबाट त। अनि त पुजारीले भन्थे त्यहाँ जाने मान्छे हराउँछ अरे। अनेक कुराहरू चलिरहेछ, गाउँलेहरूले अनेक कुरा सुनाइरहेका छन्। तर शेख चिल्लीको कानमा भने एउटै मात्र शब्द अड्क्यो, खजाना। उसले तुरुन्तै कल्पना गर्न थाल्यो कि यदि मैले खजाना पाएँ भने ठुलो घर बनाउँछु, नोकर राख्छु, घोडा किन्छु, राजा जस्तै बस्छु। जहिले पनि शेख चिल्ली यस्तै थियो, उसले सानो केही चिज पायो भने ऊ सपनाको महल बनाइहाल्थ्यो। अब राजा जस्तै बस्छु भन्ने सोचेर अनेक सपना देखेर ऊ घरतिर दौडियो। घरमा दौडिँदै आएको देखेर आमाले सोधिन्, होइन किन दौडेको यसरी त भनेर आमाले सोधिन्। तब शेख चिल्लीले भन्यो, आमा अब हाम्रो दुःखको दिन सकियो, म खजाना खोज्न जाँदैछु। शेख चिल्लीको कुरा सुनेर आमाले आफ्नो टाउको समातिन् र भनिन्, आफ्नै हराएको चप्पल त खोज्न नसक्ने त खजाना खोज्न जान्छस्? तर शेख चिल्लीले कसको कुरा सुन्ने? भोलिपल्ट बिहानै उसले एउटा झोला, अलिकति सुकुटी, रोटी र पानी बोकेर ऊ त्यो पहाडतर्फ लाग्यो। जङ्गलको बाटो थियो। जङ्गल निकै घना थियो। रुख यति अग्ला कि घामको प्रकाश त्यहाँ छिरेर जमिनसम्म पुग्न पनि गाह्रो थियो। हिँड्दै गर्दा उसले एउटा बुढो मानिस भेट्यो। बुढो रुखमुनि बसिरहेको थियो। शेख चिल्ली लुन्ठुङ लुन्ठुङ अगाडि हिँडिरहेको देखेपछि त्यो बुढो व्यक्तिले सोध्यो, कहाँ जाँदैछौ छोरा? शेख चिल्लीले निकै गर्वको साथमा भन्यो, राजाको खजाना लिन। उसको कुरा सुनेर त्यो बुढो मुसुक्क हाँस्यो र भन्यो, हेर बाबु, त्यो खजाना लिन सजिलो छैन, 3वटा परीक्षा पार गर्नुपर्छ। शेख चिल्लीले भन्यो, म तयार छु, 3वटा होइन 30वटा परीक्षा भए नि म पार गरेर जान्छु। बुढोले एउटा पुरानो नक्सा निकाल्यो र उसलाई दियो र भन्यो, लोभ नगर, डरबाट नभाग र बुद्धि प्रयोग गर। शेख चिल्लीले बुढोको त्यो जुन नक्सा दिएको थियो बुढोले, त्यो नक्सा लिएर ऊ अघि बढ्यो। केही घन्टापछि ऊ एउटा ठुलो गुफामा पुग्यो। त्यहाँ पुग्दाखेरि भित्रबाट आवाज आयो, जो भित्र पस्छ उसले सत्य बोल्नुपर्छ। त्यो आवाज सुनेर शेख चिल्ली त डरायो र भित्रबाट त्यो आवाज फेरि आयो, तिमी किन आएको? शेख चिल्लीले केही नलुकाइकन सिधै भनिदियो, खजाना लिनलाई। भित्रबाट फेरि प्रश्न आयो, किन? शेख चिल्लीले केही सोच्यो र फेरि सिधै प्रश्न दियो, किनकि म धनी बन्न चाहन्छु। भित्रबाट आवाज आयो, के तिमी मेहनत गर्न चाहँदैनौ? शेख चिल्ली एकछिन चुप्प लाग्यो र केही बेर घोरियो र भन्यो, साँचो कुरा बुढोले भन्नुहुन्थ्यो, भनिदिन्छु। त्यसैले भन्यो, म अल्छी छु। उसले त्यति भन्ने बित्तिकै त्यो गुफा जुन बन्द थियो त्यो अचानक खुल्यो। भित्र एउटा सानो सुनको सिक्का थियो र बाटो खुल्यो। भित्रबाट फेरि त्यो आवाज आयो, सत्य बोल्नेले पहिलो ढोका खोल्छ। शेख चिल्ली छक्क पर्यो। अब ऊ त्यहाँबाट हिँड्दै जाँदा हिँड्दै जाँदा गुफाबाट निस्क्यो र नयाँ बाटोबाट हिँड्दै गर्दा एउटा पुरानो काठको पुलमा पुग्यो। तब तल त्यो पुलको तलपट्टि खोला निकै गर्जेर बगिरहेको थियो। त्यो पुल जुन त्यो खोलामाथि थियो त्यो आधा भत्किएको थियो। त्यत्तिकैमा पुलको उतापट्टिबाट आवाज आयो, जो डरलाई जित्छ उही अगाडि जान्छ। त्यो अगाडि जुन पुल थियो त्यो त आधी भत्केको थियो।
त्यो देखेर शेख चिल्ली त काम्न थाल्यो डरले। म त फर्किन्छु कि क्या भनेर उसले सम्झ्यो। अब फर्किन लाग्दा उसको दिमागमा फेरि खजाना भन्ने चिज चम्किहाल्यो। अब यसै आइयो उसै जे पर्ला पर्ला भनेर आँखा बन्द गरेर ऊ पुल पार गर्न लाग्यो। पुलमा अगाडि बढ्दै गर्दाखेरि बिचमा पुग्दा ठुलै हावा चल्यो। हावा चल्दाखेरि जोडले चिच्यायो, आमा बचाऊ भनेर कराउन थाल्यो। आमा बचाऊ भन्दा पनि पछाडि फर्केर भागेको थिएन, जहाँ थियो त्यहीँ उभिएको थियो। त्यहाँसम्म लगभग ऊ पुलको आधीभन्दा बढी पार गरिसकेको थियो र उसले थाहा पायो कि पुल त्यति धेरै कमजोर रहेनछ। जुन आधी भाँचिएको जस्तो देखिन्थ्यो त्यहाँ एउटा निकै ठुलो मुढा जस्तो एउटा काठ जस्तो लामो भाग रहेछ र त्यसमै टेकेर पार गर्नुपर्ने रहेछ। उसले हिम्मत गर्यो र त्यही जुन बाँकी थियो एउटा काठ त्यसमा टेक्दै टेक्दै त्यो पुललाई पार गरेर अर्कोपट्टि पुग्यो। त्यहाँ गयो, पार गरेर अगाडि पुगिसकेपछि ऊ अझै अगाडि बढ्यो। उसलाई त खजाना खोज्नु थियो। अगाडि बढ्दा बढ्दा अब ऊ एउटा ढुङ्गाको ठुलो ढोकामा पुग्यो। त्यहाँ लेखिएको थियो, खजाना चाहिन्छ भने उत्तर देऊ, संसारको सबैभन्दा ठुलो सम्पत्ति के? शेख चिल्ली सोध्न थाल्यो र भन्यो, सुन। ढोका खुलेन। हिरा खुलेन। ऊ बस्यो थचक्क लाएर र बसिसकेपछि अचानक उसले आमाको कुरा सम्झ्यो, काम सिक, मेहनत गर। आमाले उसलाई सधैँ यो कुरा भनिरहनुहुन्थ्यो। त्यसैले उसले बिस्तारै भन्यो, मेहनत र बुद्धि। ढड्याम्म गरेर ढोका खुलिहाल्यो। भित्र ठुलो कोठा थियो, सुन चाँदी हिरा। तर त्यो सुन चाँदी हिराको बिचमा एउटा पत्र थियो। त्यो पत्र शेख चिल्लीले लियो र शेख चिल्लीले त्यो पढ्यो। उसले भन्यो, यो खजाना उसैको हो जसले लोभभन्दा बुद्धि रोज्छ। अचानक उसलाई बुढाको कुराको याद आयो। उसले सबै सुन उठाएन, थोरै मात्र लियो। थोरै सुन लिएर फर्केर ऊ आफ्नो गाउँ आयो। ऊ गाउँमा आउँदाखेरि सबै गाउँलेहरू सबै छक्क परे। सबैले सोधे कि साँच्चै खजाना भेटियो? शेख चिल्ली मुसुक्क हाँस्यो र भन्यो, हो, तर सबैभन्दा ठुलो खजाना यो होइन रहेछ, सबैभन्दा ठुलो खजाना त दिमाग रहेछ। गाउँलेहरू हाँस्न थाले, शेख चिल्ली र दिमाग, आज त चमत्कार भयो भनेर। त्यसपछि शेख चिल्लीले त्यो पैसा उडाएन, सानो व्यापार गर्यो, आमाको घर बनायो र ऊ त्यहीँ बस्न थाल्यो। तर जति सुनाएर जस्तो घर बनाए पनि थियो त ऊ पुरानै शेख चिल्ली नै। फेरि उसले सोच्न थाल्यो, अब राजा बन्ने योजना बनाउनु पर्छ। त्यो कुरा सुनेर गाउँलेहरूले फेरि भने, सुरु भयो यसको। त्यो खजाना भेटेपछि शेख चिल्ली गाउँमा अलिक प्रसिद्ध भयो। पहिले जसले उसलाई जिस्काउँथे अब उनीहरू कहिलेकाहीँ उसको कुरा सुन्न थाले। तर शेख चिल्लीको बानी उस्तै थियो, एउटा काम सकिन नपाउँदै अर्को ठुलो सपना। एक साँझ चौतारोमा बसेर ऊ गाउँलेहरूलाई भनिरहेको थियो, अब म साधारण मान्छे भएर बस्दिनँ, म एक दिन राजा बन्छु। गाउँलेहरू हाँस्न थाले र भने, ए शेख, तँलाई आफ्नो जुत्ता कहाँ राखेको छ भनेर पनि याद हुँदैन, तँ राजा बन्ने? शेख चिल्लीले गर्वले भन्यो, महान मान्छेलाई सुरुमा सबैले हाँसो उडाउँछन्। सबैजना उसलाई हेरेर हाँस्दै नै थिए, कसले ध्यान दिने उसको कुरामा। त्यही बेला गाउँमा एउटा खबर आयो। राजधानीबाट राजाका सैनिक आएका थिए। सैनिकहरूले घोषणा गरे, राजाको महलमा ठुलो समस्या परेको छ, जसले समस्या समाधान गर्छ उसलाई ठुलो इनाम र राजाको सम्मान मिल्नेछ। जब राजाको यो उर्दी जारी भइरहेको थियो, सबै गाउँलेहरू त्यहाँ जम्मा भएका थिए। एक सैनिकले भन्यो, राजाको बगैँचाबाट हरेक रात सुनको आँप चोरी हुन्छ, पहरा कडा छ, तर चोर समात्न सकिएको छैन। एक सैनिकले भन्यो, महलको काम जोखिम छ, तर जसले यो काम गर्छ उसले निकै राम्रो पुरस्कार पाउँछ। यो कुरा सुनेर शेख चिल्लीको आँखा चम्कियो। यो त मेरो मौका हो, यही सोचेर ऊ अगाडि बढेर भन्यो, म समात्छु चोर। सैनिकले उसलाई माथिदेखि तलसम्म हेऱ्यो र भन्यो, तिमी? शेख चिल्लीले भन्यो, हो, म एउटा विशेष बुद्धिमान मान्छे हुँ। जब शेख चिल्लीले यो भनेको थियो तब गाउँलेहरू गललाएर हाँसे। सैनिकले भन्यो, ठिक छ, तर तिमीले यदि समाउन सकेनौ, तिमी असफल भयो भने तिमीलाई जेलमा हालिन्छ नि। अघिसम्म राजाको साथ पाइने, राजाले उपहार दिने भन्ने कुरोले उफ्रिएको शेख अब त्यो जेल भन्ने कुरा सुनिसकेपछि त्यसको घाँटी सुक्यो र भन्यो, जेल पनि हुन्छ? सैनिक भने, अँ, जेल पनि हुन्छ, तर तिमीले त आफू गर्छौ, बुद्धिमान भनिसक्यौ, अब तिमी हिँड्नुपर्छ हामीसँग। सैनिकहरूले त्यति भनिसकेपछि शेख चिल्लीको अब त्यो कुराबाट फर्किने बाटो थिएन। उनीहरू राजाको महलतिर हिँडे। गाउँबाट हिँडेको भोलिपल्ट उनीहरू राजधानी पुगे। महल यति ठुलो थियो कि शेख चिल्लीको मुख खुल्लै रह्यो र सोच्न थाल्यो, यदि म राजा भएँ भने यहाँ त म 10वटा झुला राख्थेँ। मनमा नै यही सोच्दै थियो। लिएर गइयो र उसलाई राजासँग भेट गराइयो। शेख चिल्लीले निहुरेर सलाम गर्न खोज्दा लगभग लड्नै लागेको थियो। राजा रिसाइहाले र भने, यही हो चोर समात्ने? मन्त्रीले फुसफुराए, महाराज, अर्को त कोही तयारै भएनन्। राजाले भने, ठिक छ, एक रातको समय छ समाउने, होइन भने जेल, थाहा छ नि? शेख चिल्लीले आफ्नो टाउको थाहा छ को इसारामा हल्लायो। अब चोर समात्न पर्ने भएको कारणले गर्दा राति शेख चिल्ली बगैँचामा पहरा दिन बस्यो। तर समस्या के थियो भने अल्छी मान्छे निन्द्राले च्याप्न थालेको झप्प झप्प भएर। अब उसले आफूले आफूलाई जगाइराख्नको लागि आफै गीत गाउन थाल्यो र फेरि गीत गाउँदै गर्दा उसले सोच्यो, यदि यहाँ चोर आउने चोर आयो भने, त्यो चोर मभन्दा ठुलो रहेछ भने ऊ डरायो। त्यत्तिकैमा अचानक रुखमाथिबाट एउटा आवाज आयो, सर्र गरेको। चन्द्रमाको उज्यालोमा एउटा कालो आकृति रुखमा चढिरहेको देखियो। शेख चिल्लीलाई त डर लाग्यो, लौ न कतै भूत त होइन भनेर। तर फेरि उसले सम्झ्यो, ओहो पुरस्कार होइन भने त जेल भनेको छ फेरि। त्यसैले बिस्तारै उसले त्यो कालो आकृतिलाई पछ्याउन थाल्यो। आकृति सुनको आँप टिप्दै थियो। शेख चिल्ली अचानक करायो, समात्यो समात्यो। आवाज आएपछि त चोर भागिहाल्यो। शेख चिल्ली पनि त्यसको पछाडि पछाडि दौड्यो। दौडिँदा दौडिँदै एउटा ठाउँमा चिप्लेर सिधै चोरमाथि खस्यो। दुवैजना लडेर तल पुगे। जब सबै सैनिकहरू आए, शेख चिल्ली चोर माथि, चोर शेख चिल्लीको तल र सबैजना छक्क। चोर को रहेछ भनेर हेर्दा त राजाको आफ्नै मन्त्री। मन्त्रीले वर्षौँदेखि सुनको आँप बेचेर धन कमाइरहेको रहेछ। यो थाहा पाइसकेपछि राजा रिसले काँपे र भने, विश्वासघाती तँलाई भनेर मन्त्रीलाई जेलमा हाले। मन्त्री जेलमा गयो र भोलिपल्ट दरबारमा ठुलो सभा भयो। राजाले भने, शेख चिल्ली तिमीले ठुलो काम गर्यौ। शेख चिल्ली पनि छाती फुलाउँदै उभिएको थियो। मैले त पहिल्यै भनेको म विशेष बुद्धिमान मान्छे हुँ भनेर। राजाले खुसी भएर धेरै सुन र एउटा सानो पद शेख चिल्लीलाई दिए। अब त शेख चिल्लीको दिमाग अझै उड्न थाल्यो। उसले सोच्यो, आज मन्त्री समाते, भोलि राजा नै बन्छु कि। अब शेख चिल्ली त्यहीँ बस्दै थियो र ऊ राजाको कोठामा आउजाउ पनि गर्न पाउने सबै सुविधा थियो। एकचोटि राजाको कोठामा हुँदा त्यो मुकुट देख्यो। मुकुट देखिसकेपछि उसलाई लाउँ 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 लागेछ र ऊ राजाको मुकुट लगाउँछु भनेर भित्र छिरेर कोही नदेखेर ऐनाको अगाडि उभिएर राजाको मुकुट च्याप्प समाएर लाए। राजाको मुकुट लगाएर उभिँदाखेरि राजा ठिक कोठामा छिरेछन्। आफ्नो राजाको मुकुट शेख चिल्लीले लगाएर ऐना अगाडि उभिएको देख्दा राजाको अनुहार रातो भयो। राजाले सोधिहाले, मेरो मुकुट किन लगाएको? शेख चिल्लीको पसिनै पसिनाले लतपत भइहाल्यो अनुहार। राजाको आवाज सुन्ने बित्तिकै शेख चिल्लीको हात खुट्टा त गल्न लाग्यो। मुकुट हतारमा निकाल्न खोज्दा उल्टै कानमा अड्कियो। महाराज, म त सफा गर्दै थिएँ। राजा झन् रिसाए, सफा टाउकोमा लगाएर? त्यही बेलामा केही सैनिक पनि आए। सबैले शेख चिल्लीलाई मुकुटमा अल्झिएको देखेपछि हाँसो रोक्न सकेनन्। राजाले एउटा गहिरो सास फेरे, ठिक छ, तिमीले चोर समातेको उपकार सम्झेर माफ गर्छु, तर फेरि यस्तो गर्यो भने सिधै जेलमा हालिदिन्छु। शेख चिल्लीले तुरुन्तै टाउको हल्लायो, म अब कहिले यसो गर्दिनँ। उसले आफ्नो टाउको हल्लाएर कहिले यस्तो गर्दिनँ भने पनि उसको मनभित्र भने अर्कै कुरा चलिरहेको थियो। राजा बन्न कस्तो रमाइलो हुँदो हो। यस्तै कुरा सोच्दै सोच्दै ऊ महलमा बस्दै थियो कि केही दिनपछि महलमा अर्को समस्या आयो। राजाको प्रिय हिराको हार अचानक हरायो। राजाको हार हराइसकेपछि त अब हल्ला खैला भयो सबै। अब फेरि जसले त्यो हिराको हार फेला पार्छ उसलाई ठुलो इनाम भनेर घोषणा भयो। अब त्यहाँ दरबारमा पनि कुरा हुन थाल्यो। राजाको हार हराएपछि कसैले भन्थे दरबारमै चोर छ, कसैले भन्थे कुनै जादुगरले लग्यो। अब चोर कसले पत्ता लगाउने त? राजाले फेरि चोर पत्ता लगाएन म गर्छु भनेर पत्ता लगाएन भने जेल हालिदिन्छन्। शेख चिल्ली फेरि तातेर अगाडि आयो, म पत्ता लगाउँछु भनेर। राजाले शेख चिल्लीपल्ट एकपल्ट पुलुक्क हेरे र भने, अघिल्लोपल्ट त भाग्यले बचाए जस्तो छ, यो सहिलो छैन नि। शेख चिल्लीले भन्यो, महाराज मेरो बुद्धि अहिले झन् बढेको छ। उसको कुरा सुनेर दरबारका मान्छेहरू हाँस्न थाले। शेख चिल्लीले सबै नोकर, सैनिक र मन्त्रीहरूलाई एउटा कोठामा बोलायो। उसले भन्यो, चोर यहीँ छ। अचानक शेख चिल्लीले चोर यहीँ छ भन्दाखेरि सबै डराए र उसले भन्यो, फेरि शेख चिल्लीले आफ्नो कुरा अगाडि बढाए कि आज राति एउटा जादुई गधा ल्याइन्छ जसले चोरी गरेको छ। गधाको पुच्छर समाउने बित्तिकै त्यो गधा कराउँछ, त्यस्तो खालको जादुई गधा म ल्याउँछु। शेख चिल्लीको कुरा सुनेर सबैजना छक्क परे। जादुई गधा? सबैको दिमागमा यही चल्दै थियो। रात पर्यो। राति शेख चिल्लीले त्यो गधा लिएर आए, तर गधा त्यस्तो जादुई गधा थिएन, साधारण गधा थियो। शेख चिल्लीले गधाको पुच्छरमा कालो कोइला दलिदियो र सबैलाई अँध्यारो कोठामा पठायो। उसले भन्यो, सबैले पुच्छर छोएर निस्किनु। अब पुच्छर समायो भने त पक्का पनि गधा कराउँछ र आफूलाई चोर भन्छ, होइन? त्यसैले गर्दा सबै गए, भित्र गएर पुच्छर त समाए, तर जुन चाहिँ चोर थियो ऊ चाहिँ डरायो। उसले सोच्यो कि यदि गधा करायो भने त समातिन्छ, त्यसैले उसले पुच्छरपट्टि चाहिँ छोएन, उसले गधाको अरू नै भाग छोएर फर्क्यो। अब उसले अरू ठाउँमा छोएपछि गधा यसै नि कराएन। सबैजना बाहिर आए। सबैजना बाहिर आइसकेपछि अब शेख चिल्लीले मान्छेहरूको हात हेर्न थाल्यो। सबैको हात कालो, तर एकजनाको हात सफा थियो। त्यो व्यक्ति अरू कोही नभई राजाको खजाना हेर्ने व्यक्ति थियो। शेख चिल्ली करायो, चोर यही हो। सबैजना छक्क परे, होइन यसले के गरी चोर समायो अहिले, अहिले त गधा पनि कराएको थिएन। र उसले आफूले के गरेको थियो भनेर सबै कुरा भन्यो र त्यो व्यक्तिले पनि भन्यो, हो मैले नै हार लुकाएको हुँ, गधा कराउँछ भनेर पुच्छर नसमातेर मैले अरू ठाउँमा समाएको थिएँ। उसको कुरा सुनिसकेपछि राजा आश्चर्यमा परे। उनले पनि ओहो शेख चिल्ली के गरी समात्यो भन्दा बुद्धि महाराज बुद्धि भनेर भनेछ। राजा निकै खुसी भए र उनले शेख चिल्लीलाई महलमै राख्ने व्यवस्था गरिदिए। महलमा बस्न थालेपछि शेख चिल्लीलाई लाग्न थाल्यो, अब त म राजाको नजिक छु, एक दिन साँच्चै आफै पो राजा हुन्छु कि। एक रात ऊ सिंहासनमा लुकेर बस्यो र उसले सोच्यो, एकचोटि हेर्न पर्यो सिंहासनमा बस्दा कस्तो हुन्छ। सिंहासनमा ऊ बसेर बसिसकेपछि आफै बोल्न थाल्यो, आजदेखि सबैलाई हप्तामा 2 दिन बिदा, मिठाई नखानेलाई जेल, सबै गाउँमा निशुल्क खिर। यसरी आफ्नो मन लागेको चिजहरू कराइरहेको थियो कि अचानक पछाडिबाट आवाज आयो, वाह, धेरै राम्रो नियम रहेछ। शेख चिल्ली अलिकति झस्क्यो र करायो, हो नि, म राम्रो राजा भन्दा भन्दै अड्कियो। ऊ यसरी बोल्दै फर्किँदा उसको अगाडि राजा उभिएका थिए। शेख चिल्लीको अनुहार फुस्स भयो, तर राजा भने शान्त अनुहारमा उभिएका थिए। शेख चिल्ली सिंहासनबाट हतारमा उठ्न खोज्यो, तर राजाको ठुलो पोसाक जस्तो परालको पर्दामा उसको खुट्टा अल्झियो। ऊ सिधै जमिनमा लड्न पुग्यो। शेख चिल्ली लडिसकेपछि उसले सोध्यो, तिमीलाई राजा बन्ने धेरै रहर छ जस्तो छ। शेख चिल्ली डरायो तैपनि, म त त्यसै यदि तपाईँ कहिले बिरामी पर्नुभयो भने भनेर भने। राजाले लामो सास फेरे, तिमी अनौठो छौ शेख चिल्ली। त्यही बेला दरबारमा ठुलो हल्ला हल्ला मचियो। एउटा सैनिक दौडिँदै आयो र महाराज ठुलो समस्या पर्यो भनेर करायो। महाराजले सोधे, के भयो? राजकुमारी हराएकी छिन्। दरबार एक्कासी शान्त भयो। राजा स्तब्ध भए। के? सैनिकले भने, बिहानदेखि कतै भेटिएकी छैनन्। उनको कोठामा एउटा चिठी भेटियो। चिठीमा लेखिएको थियो, यदि राजकुमारलाई सकुशल चाहनुहुन्छ भने 3 दिनभित्र पुरानो कालो किल्लामा आउनु। राजाको अनुहार बदलियो। कसले यस्तो दुस्साहस गर्यो? मन्त्रीहरूले सेना पठाउने सल्लाह दिए, तर खबर आयो किल्ला जालहरूले भरिएको छ, धेरै सैनिक गए फर्कँदैनन् फेरि। यो कुरा सुनेर सबैजना डराए। सबै डराइरहेको बेलामा एउटा आवाज आयो, म जान्छु। को करायो भनेर सबैले फर्केर हेर्दा पछाडि रहेछ शेख चिल्ली। राजाले यसो हेरेर फेरि भने, तिमी हो? आखिर भविष्यको मतलब बहादुर मानिस मै हुँ भनेर शेख चिल्लीले आफ्नो बोली सम्हाले। अब ऊ जान तयार भइसकेपछि ल त जाऊ भनेर भने। शेख चिल्लीले दुईचोटि त्यो समस्या समाधान गरिसकेको थियो। अर्को बिहानै शेख चिल्ली घोडा लिएर निस्कियो। ऊ निकै बहादुर बन्न खोज्दै थियो, तर जङ्गलमा हल्का आवाज आयो कि हावा होला, पात खस्यो भने बिरालो होला, उल्लु करायो भने ए आमा भन्थ्यो। रात परिदाखेरि जङ्गलमै बस्दा आगो बालेर बस्यो। उसले आफूले आफूलाई सम्झायो कि डराउनु पर्दैन, तर भित्रभित्रै सोची पनि रहेको थियो, अब के गरी लाने होला राजकुमारीलाई। हिँडेर जाँदाखेरि दोस्रो दिनमा ऊ पुरानो किल्लामा पुग्यो। किल्ला साह्रै डरलाग्दो थियो। भत्किएको पर्कार, कालो ढोका, चारैतिर सन्नाटा। ऊ भित्र गयो। पहिलो कोठामा लेखिएको थियो, गलत बाटो छान्यौ भने कहिले बाहिर निस्कन सक्दैनौ। अगाडि 3वटा ढोका, एउटामा लेखिएको थियो आगो, अर्कोमा पानी, अर्कोमा अन्धकार। अब शेख चिल्ली टाउको समाउँदै बस्यो। अब उसले सोच्यो, के गर्ने? आगोमा पोलिन्छु, पानीमा डुब्छु, अन्धकार अँध्यारो त मलाई सानैदेखि डर लाग्छ। उसले धेरै बेर सोच्यो। उसको दिमागमा आयो, जसले यस्तो लेख्छ उसले सजिलो बाटो लुकाएको हुन्छ। उसले सिधै त्यसैले गर्दा अन्धकारको ढोका खोल्यो। भित्र केही थिएन, मात्र एउटा छोटो बाटो। र उसले आफूले आफूलाई सम्झायो, हे भगवान, काम गर्यो, काम गर्यो। अर्को कोठामा पुग्दाखेरि जमिनभरि सुनको सिक्का, बीचमा लेखेको थियो, जति चाहिन्छ लैजाऊ। शेख चिल्लीले आँखा चिम्लियो र थोरैले के हुन्छ होला भन्ने सोचेर उसले पहिले एउटा सिक्का उठायो। र गरेर भुइँ हल्लियो र पर्खाल बन्द हुन लाग्यो। ए आमा भन्दै ऊ दौड्यो र हातबाट सिक्का फाल्यो। सबै शान्त। लोभले मार्छ भनेको ए रहेछ भन्ने उसले सोचेर कुनै सुनको सिक्का नउठाएर ऊ त्यो कोठाबाट अगाडि बढ्यो।
अन्तमा ऊ एउटा निकै ठुलो कोठामा पुग्यो जहाँ राजकुमारी बाँधिएकी थिइन् र अगाडि कालो कपडा लगाएका रहस्यमय मान्छे उभिएका थिए। त्यो मान्छेले हाँस्दै भन्यो, ओहो राजा होइन, यो जोकर पो पठाएछन्। शेख चिल्ली रिसाएर भन्यो, म जोकर होइन। अनि तँ एक्लै आएको? हो, तर मेरो पछि पछि ठुलो सेना आउँदैछ। त्यो अगाडि बसेको मान्छे अलिकति झस्क्यो र भन्यो, साँच्चै? शेख चिल्लीले ढुक्क भएर झुट बोल्यो, पुरै महल घेरिन लागिसक्यो, तिमीहरूलाई त मार्छ नभए राजाले। त्यो सुनेर त्यहाँ रहेको त्यो व्यक्तिले त भाग भाग भनेर राजकुमारलाई त्यहीँ छोडेर अरू पनि ज्यान बचाउन भागे। राजकुमारी छक्क र उसले भन्यो, ओहो तिमीले त मलाई बचायो, के सैनिकहरू साँच्चै आउँदैछन्? तब उसले भन्यो कि के को आउनु सैनिकहरू, ज्यान बचाउन मात्र भनेको हो राजकुमारीजी, योजना मात्रै थियो मेरो त। ऊ महलमा राजकुमारी लिएर आइसकेपछि उसको ठुलो स्वागत भयो। राजा खुसी भए र उसले शेख चिल्लीलाई एउटा राम्रै पद दिएर दरबारमा नै राखे। त्यसपछि शेख चिल्ली दरबारमै बस्थ्यो र सधैँ सोच्थ्यो कि म राजा कसरी बनुला। अब शेख चिल्ली कहिले राजा बने होलान् कि बनेन होलान्, कथा त निकै लामो छ, तर अब यहाँ म सबैलाई आज बनाएर सक्दिनँ। शेख चिल्लीको यो कथामा आजै भनिदिन्छु कि यदि यसले राम्रो भ्यू पायो भने बनाउँछु, होइन भने यो कथा अबदेखि शेख चिल्लीको आउने छैन।
आजको यो कथा कस्तो लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो भनेर कमेन्ट अवश्य गर्नुहोला। लोककथा, दन्ते कथा, नेपाली कथाहरू, कुनै रोचक कथाहरू मनपर्ने साथीहरू छन् भने उनीहरूलाई यो च्यानल सेयर गरिदिनुहोस्, जस कारणले हामीलाई अगाडि बढ्नको लागि अरू मद्दत मिल्नेछ। आजको लागि यति नै। अब अर्को भेट अर्को कथामा अवश्य हुनेछ।